आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल आषाढ महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक दिन, हरेक महिना, हरेक वर्ष पल पलमा आकाशमा घुमिरहेका ग्रहहरूले तपाई हामी सबैलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। वृश्चिक राशिको आषाढ महिनामा कुन कुन गतेहरू राम्रा छन्, नराम्रो गतेहरू कुन कुन हुन्, यो विषयमा हामी चर्चा गर्छौँ। तपाईको कुन राशिसँगको सम्बन्ध कस्तो रहन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, वैवाहिक जीवन, प्रेम, पार्टनरको कुराहरूको चर्चा गर्छौँ। शुभ रङ, शुभ दिशा, शुभ अङ्कको कुराहरू पनि रहन्छन्, शुभ रत्नको कुराहरू पनि रहन्छन्। समग्र तपाईको आफ्नो पेसा, व्यवसाय, दैनिक दिनको अवस्थाको बारेमा पनि चर्चा र परिचर्चा रहन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउने यो वाट्सएप नम्बर हो 9847844909 5, यो नम्बर छ। यो चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा पनि हेराउन सक्नुहुन्छ। आज हामी विशेष गरेर वृश्चिक राशिको नेतृत्वको अवस्था कस्तो रहन्छ, तपाईले चाहिँ असार महिनामा कस्तो नेतृत्व गर्न सक्नुहुन्छ, तपाईको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ पदीय जिम्मेवारी के रहन्छ र आफ्नो कार्यकुशलता के रहन्छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मान्छे हो, जीवनमा दुःख गर्दा, परिश्रम गर्दा, रोजगार गर्दा, नोकरी गर्दा धन कमाउनु पर्छ। यद्यपि आर्थिक हिसाबले वृश्चिक राशिको असार महिनामा धन कस्तो कमाइ रहन्छ, आम्दानी के कस्तो रहला, यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जीवनमा हाम्रा आफ्ना साथीभाइ हुन्छन्, घरकै दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्। त्यसैले घर परिवार, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ, यो विषयमा चर्चा हुन्छ। साथीभाइसँगको सम्बन्ध कस्तो रहन्छ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। हामीलाई एउटा घर चाहिन्छ, गाडी चाहिन्छ, यात्रा हुन्छ, देश विदेशको कर्म गरिन्छ। त्यसैले हाम्रो सुख सुविधाको अवस्था के छ, घर परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो अनुसार पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हामी विद्यार्थी हो, हामी पढ्छौँ, हामी कुनै पनि व्यक्तित्वले केही अध्ययन गर्ने बानी छ, हाम्रो पढाइ कस्तो रहला, हाम्रो नयाँ ज्ञान, नयाँ सिपहरू सिक्ने कुराहरू कस्तो रहला, वृश्चिक राशिको बारेमा हामी चर्चा गर्छौँ। त्यसैले अर्को कुरा यहाँनिर हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको प्रेम जीवन, तपाईँको चाहिँ अध्ययन, तपाईँको सिप क्षमताको कुराहरू हामी चर्चा गर्छौँ। मान्छे हो, कहिलेकाहीँ रोग लाग्छ, कहिलेकाहीँ स्वास्थ्यमा बाधा दिन्छ, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँको स्वास्थ्यको अवस्था कस्तो छ, तपाईँको रोगको अवस्था कस्तो छ, यी विविध विषयमा हामी चर्चा गर्छौँ। मुद्दा मामिलाको अवस्थाहरू भए, शत्रु परास्त गर्ने कुराहरू भए, यी विविध विषय पनि हामी तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। अर्को हाम्रो वैवाहिक जीवनको कुराहरू आउँछ अथवा प्रेमको कुराहरू आउँछ। हामी लभसप पार्ने कुराहरू, प्रेमी प्रेमीका बीचको कुराहरू र विवाहित छौँ भने हाम्रो दाम्पत्य जीवनको अवस्था कस्तो छ त्यो विषयमा चर्चा गर्छौँ। हामी व्यापारी हौँ, व्यापार गर्छौँ, नोकरी गर्छौँ, जागिरी गर्छौँ भनेपछि र त्यो विषयमा पनि चर्चा हुन्छ र देश विदेशको बारेमा पनि चर्चा हुन्छ। यात्रा हो, जिन्दगीमा कहाँनिर दुर्घटना परिन्छ र स्वास्थ्य बाधा र दुर्घटनाको कुराहरू पनि हामी अध्ययन गर्छौँ। खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउने कुरा वृश्चिक राशिको कस्तो छ त्यो विषयमा पनि आज चर्चा र परिचर्चा रहन्छ। हामीलाई विशेष गरेर गुरु मानिजनको सहयोग चाहिन्छ। त्यसैले हाम्रो गुरु, हाम्रो मानिजन, पिता, अग्रज व्यक्ति, हाम्रो घरको कुल संस्कार, हाम्रो तीर्थव्रत, धर्म संस्कार, उच्च शिक्षा, उच्च ज्ञानहरू, कला साहित्य, मनोरञ्जन आदि कुराहरूको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हामी चर्चा र परिचर्चा के गर्छौँ, तपाईँको कर्म, नाम, दाम, इनाम र प्रतिष्ठा, सरकारी कर्म कामहरू र आफ्नै तपाईँको कामहरूको अवस्था कस्तो रहन्छ त्यो कर्मको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईँको लागि आम्दानी, आय आर्जनको पाटोहरू, हिजोको दिनमा मेहनत गर्नुभयो, तपाईको आम्दानी के छ, आजको दिनमा मेहनत गर्नुहुन्छ, भोलिको दिनमा के छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी विदेशको अवस्था, हामी विद्यार्थी भिसा होस्, भाषा अध्ययन होस्, हामी श्रमिकको रूपमा किन नहोस्, वैदेशिक रोजगारको अवस्था के छ, विदेश जानेहरूको लागि र गइसकेको व्यक्तित्व बृश्चिक राशिको अवस्था कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। समग्र तपाईको चाहिँ आफ्नो दैनिक जीवनमा आइपर्ने कुराहरूको बारेमा हामी असार महिनाको यो मासिक राशिफल बृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्ने लक्ष्य र उद्देश्य हाम्रो रहेको छ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली आफ्नो भाग्य रेखाहरू हेराउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई दिन चाहन्छु। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन यहाँहरूको माझमा बताउँछु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। तपाईँको आफ्नो राशिको स्वामी ग्रह हामी भन्ने बित्तिकै के हुन्छ, मङ्गल ग्रह हुन्छ। राशिको स्वामी ग्रह मङ्गल छैटौँ स्थानमा, जहाँ रोग र ऋण शत्रुको घरमा गएर आफ्नो घरमा बसिरहेको छ। त्यसैले बृश्चिक राशिको व्यक्तित्व तपाईँले के बुझ्नु पर्यो भने असाढ महिनामा तपाईँले शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। विगत लामोदेखि स्वास्थ्यमा केही बाधा थियो, स्वास्थ्यमा सुधार गर्न सक्नुहुन्छ, तर राम्रो हुनेछ। तर तपाईँलाई केही छाला सम्बन्धी समस्या, रक्त विकारका योगहरू असाढ महिनामा देखा पर्न सक्छन्। खानपिन हरेक कुरामा भने ख्याल गर्न पर्ने अवस्था रहनेछ। त्यसैले एक किसिमको तपाईँमा बल पराक्रम जुन खालको जोस जाँगर असार महिनामा बृश्चिक राशिलाई दिनेवाला छ, त्यसैले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था तपाईँको लागि देखिन्न। अब हामी जान्छौँ दोस्रो पाटो र धनस्थानको मालिक जुन बृहस्पति ग्रह तपाईँको भाग्य स्थानमा उच्च अवस्थामा रहनु भएको छ। आर्थिक हिसाबले तपाईँको बृश्चिक राशिको राम्रो हुन्छ। चाहे व्यापार गर्नुहोस्, चाहे जागिरी गर्नुहोस्, चाहे नोकरी, चाहे विदेश गर्नुहोस्, आर्थिक हिसाबले राम्रो छ। अब मैले यहाँ सबै राम्रो छ राम्रो छ भने तर तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रहहरू हेर्नुपर्छ। जन्मिने बेलाको ग्रहहरू तपाईँको अहिलेको अवस्थामा बिग्रिएको हुनसक्छ, त्यसले फरक पार्छ। अन्यथा यदि ग्रहहरू राम्रै छन् तपाईँको भने बृहस्पति ग्रह भाग्य स्थानमा तपाईँको उच्च अवस्थामा रहनु भनेको आर्थिक हिसाबले राम्रो प्रगति छ। गुरुजन मानिजन उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट तपाईँले धर्म र संस्कार आध्यात्मिक क्षेत्रबाट पनि अर्थोपार्जन गर्न सक्नुहुन्छ। बृश्चिक राशिको असार महिना अत्याधिक सुखद र राम्रै खालको योगहरू बनिरहेकै खालको अवस्था देखिन्छ। त्यसै गरी हामीले अर्को कुरा तपाईँको माझमा जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि नाता कुटुम्बसँगको सम्बन्ध पनि राम्रो हुनेछ। त्यसै गरी तपाईँको लागि चाहिँ कुनै व्यवसायमा लगानी लगाउनु पर्यो भने पनि असार महिनामा लगाउनुहोस्, भविष्यमा तपाईँलाई राम्रो हुनेछ, फाइदा हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू दिनेछ। राम्रै खालको योगहरू तपाईँको बनिरहेको अवस्था देखिन्छ। त्यसै गरी तपाईँको लागि यहाँनिर तेस्रो भावको मालिक सूर्य ग्रह पञ्चम स्थान त्रिकोण स्थानमा गएर बसेको हुनाले दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइ बीचको सम्बन्ध राम्रो हुनेछ, आर्थिक हिसाबले राम्रो प्रगति रहनेछ, शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, फलाम सवारी साधन गाडीहरू तपाईँलाई फाप्नेछ, सुखद र राम्रै खालको योगहरू बन्नेछ। भाषा अध्ययन विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो योग बनाएको छ। वैदेशिक रोजगारको पाटोहरू राम्रो देखिन्छ। किन राम्रो देखिन्छ भने चतुर्थ भावमा राहु गएर बस्यो, जन्मेको ठाउँमा कर्म नहुने, घरभन्दा बाहिरको कर्महरू हुने, स्थान रूपान्तरण परिवर्तन यात्राहरू बनाउने छ। त्यसैले बृश्चिक राशि असार महिना तपाईँको लागि घरभन्दा बाहिर टाढाको यात्राहरू बनाउन सक्छ। वैदेशिक रोजगार तपाईँ जाने तयारी गर्नुभएको व्यक्तित्वहरूको लागि जान सक्नुहुन्छ, तर शनि ग्रह त्यसले केही ढिला सुस्तीहरू अवश्य बनाउन सक्ने खालको योगहरू बनिरहेको छ। र घर परिवारका सदस्यहरूको स्वास्थ्यमा ख्याल गर्नुहोला। तपाईँको घर परिवारमा सम्बन्धहरू बिग्रिन्छ। बृश्चिक राशिको असार महिनामा कृषि व्यवसायमा हानि नोक्सानी छ, तर लग्नको मालिक मङ्गल राम्रो भएको हुनाले केही सकारात्मक ऊर्जाहरू भने अवश्य दिन सक्ने खालको देखिन्छ। र तपाईँको लागि चतुर्थ भावमा राहु गएर बसेको हुनाले घर परिवार सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। र त्यसै गरी तपाईँको लागि शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने, व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने अवस्था देखिन्छ। कृषि क्षेत्र, जग्गा जमिनको क्षेत्रको लगानीबाट तपाई वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो छ। आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी ट्राई गर्दै हुनुहुन्छ, तपाईलाई राम्रो हुन्छ। वन रक्षकतिर भयो, फोर्स लाइनतिर, लाहुरेतिर वृश्चिक राशिको लागि चाहिँ असार महिनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैगरी सप्तमी स्थानको मालिक शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको छ, भाग्य बलियो छ। अविवाहित हुनुहुन्छ, असार महिनामा विवाह बन्धनका प्रक्रियाहरू अगाडि बढाउने, प्रोसेसहरू अगाडि बढाउनेहरूको लागि राम्रो। विवाहित हुनुहुन्छ, वैवाहिक जीवन राम्रो हुनेछ र त्यसैगरी प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुन्छ। विलासिताको व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो र त्यसैगरी पार्टनर, साथीभाइ, आफन्तको साथ समर्थनबाट पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। बुध र सूर्य अष्टम भावमा गएर बसेका छन्। ढाडसँग सम्बन्धित समस्या र चोटपटकको योगहरू बन्छ र पेटको रोगहरू, पेटसँग सम्बन्धित समस्याहरू तपाईँको आउनेछ र पिताको स्वास्थ्य, अग्रज व्यक्तिको स्वास्थ्यमा ख्याल गर्ने र पितासँगको सम्बन्ध बिग्रिन सक्छ। अष्टम भावमा बसेको जुन बुध र सूर्य ग्रह छ, यसले गर्दा तपाईमा विभिन्न रोगहरू, स्वास्थ्यहरू, छालासँग सम्बन्धित कुराहरू, हड्डीसँग सम्बन्धित कुराहरू, पेट र पाचन प्रक्रियासँग सम्बन्धित कुराहरू, चोटपटक दुर्घटनाको योगहरू बनाएको छ। त्यसैले सवारी साधन चढ्दा, घरेसी कामहरू गर्दा, कुनै पनि काममा सतर्क र सावधानी भएर असार महिनामा वृश्चिक राशिको व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्य स्थानमा गएर बसेको बृहस्पति र शुक्र ग्रह जुन छ तपाईँको, यो बृहस्पति र शुक्रले तपाईँको भाग्य उदयको योग बनाउँछ र धर्म, कर्म र समाज सेवामा तपाईँको मन जानेछ। र आज असार महिनामा अरूको लागि समाज सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई सम्मान मिल्नेछ, राम्रो हुनेछ। र त्यसै गरी तीर्थयात्रा र तपाईँको घरमा धार्मिक यात्रा, धार्मिक कामहरू तपाईँको घरमा रहनेछन् भन्ने खालको यो बृहस्पति ग्रहले दिन्छ। उच्च शिक्षा, उच्च ज्ञान, विद्यार्थी भिसा पढ्नेहरूको लागि बाहिरको योगहरू पनि बनाइरहेको छ र आफूभित्र रहेको कला, साहित्य, सिप, सृजनशील क्षेत्रमा यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नेछ र लक्ष्मीको कृपा, धन पैसा राम्रो योग हुन्छ र आफ्नो परिश्रम मेहनत अनुसार, आफ्नो व्यापार व्यवसाय, नोकरी अनुसार अर्थोपार्जनको क्षेत्रमा अत्याधिक राम्रो वृश्चिक राशिले सफलता प्राप्त गर्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसैगरी हामी तपाईँको माझमा बताइरहेका छौँ, कर्मस्थानमा केतु ग्रह छ। कर्मस्थानको ग्रह सूर्य अष्टम भावमा गएर बसेको छ। कर्मस्थानको केतु ग्रहले एउटै काममा चित्त नबुझ्ने, धेरै कामहरूमा हात हाल्न मन लाग्ने, त्यस्तो खालको योगहरू असार महिनामा बनिरहेको छ। त्यसैले धेरै काममा हात हाल्नुभन्दा एउटा कामलाई तपाईँले निरन्तरता दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था यहाँ देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरू, आम्दानी राम्रो हुन्छ, आय आर्जनको पाटो राम्रो, ल्याउनु पर्ने रकम कलमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको योग देखिएको छ। तपाईँहरूको लागि विशेष गरेर वैदेशिक रोजगारको पाटोहरू राम्रो हुन्छ। मैले अगाडि पनि भने, उच्च शिक्षा, उच्च ज्ञान आदि विद्यार्थी भिसाहरूको लागि पनि राम्रो र भाषा अध्ययन कुनै पनि माध्यमले विदेश जानेहरूको लागि पनि राम्रो। पहिले नै विदेश जानुभएको छ, केही सकारात्मक हुन्छ, राम्रै खालको योगहरू बन्छ र वैदेशिक रोजगारको पाटोहरू वृश्चिक राशिको राम्रो देखिन्छ। मैले यहाँ सबै राम्रो राम्रो भने, तर नराम्रो भइराखेको छ भने तपाईँको आफ्नो जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुने देखिन्छ। विक्रमसम्म 2083 साल असार महिनामा वृश्चिक राशिको लागि मङ्गलबारको दिन राम्रो छ, बिहिबारको दिन राम्रो रहेको छ, रातो रङ राम्रो रहेको छ, सुनौलो गुलाबी रङहरू राम्रो रहेका छन्। यस्ता खालका रङका लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। वृश्चिक राशिको लागि मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहनेछ। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, मिथुन राशिसँगको तपाईँको पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोला। वैवाहिक जीवन पनि मिथुन राशिसँगको तपाईँको राम्रो हुँदैन र प्रेम जीवन पनि तपाईँको राम्रो हुँदैन। त्यसैले कुनै पनि व्यापार व्यवसाय, प्रेम विवाह, पार्टनरमा काम, मिथुन राशिसँगको सम्बन्ध वृश्चिक राशिको नहुने र सफलता प्राप्त गर्न गाह्रो हुने, सम्बन्ध राम्रो हुँदैन। मिथुन र वृश्चिक राशि को विषयमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र त्यसै गरी तपाईँले भगवानप्रति आस्था र विश्वास छ भने मङ्गलबारको दिनमा गणेश भगवानको दर्शन गर्ने, गणेशलाई लड्डुहरू चढाउने, दुबोहरू चढाउने, गणेशको पूजाहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्छ। राशि अनुसार तपाईको लागि विशेष गरेर 9 अङ्क राम्रो रहेको छ, त्यसरी अगाडि बढ्नु पर्ने हुन्छ। र वृश्चिक राशिको लागि अर्को 6 अङ्क राम्रो पनि छ, 4 अङ्क पनि राम्रो छ। यो असार महिनामा तपाईको लागि राम्रो छ, त्यसरी अगाडि बढ्नुहोला। समग्रमा हेर्दा शिक्षाको क्षेत्रमा राम्रो, फलाम धातुसँग सम्बन्धित राम्रो, विदेशको योगमा राम्रो, कृषिसँग सम्बन्धित राम्रो नराम्रो दुईटै खालको अवस्था। वृश्चिक राशि 2083 साल असार महिनाको मासिक राशिफल यस्तो खालको देखिन्छ। असार महिनामा तपाईहरूको लागि कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र जति पनि तपाईको वृश्चिक राशि हुनुहुन्छ तपाईहरूलाई चाहिँ 1 गतिको दिनमा राम्रै देखिन्छ, 2 गतिको दिनमा तपाईहरूको लागि नराम्रो छ, 3 गतिको दिनमा नराम्रो रहेको छ। र त्यसै गरी 4 गतिको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि राम्रो देखिन्छ। 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो रहेको छ, 9 गते राम्रो छ, 10 गते राम्रो छैन, 11 गते नराम्रो छ, 12 गते पनि नराम्रो छ, 13 गतेको दिनमा राम्रो छ, 14 गतेको दिनमा पनि राम्रो, 15 गते राम्रो रहेको छ, 16 गतेको दिनमा राम्रो, 17 राम्रो रहेको छ, 18 राम्रो, 19 राम्रो, 20 गते राम्रो, 21 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो, 24 गते राम्रो र 25 गतेको दिनमा नराम्रो अवस्था देखिएको अवस्था देखिन्छ। राम्रो नराम्रो दुइटै छ। 26 गते पनि राम्रो नराम्रो दुइटै छ, 27 गते राम्रो, 28 गते राम्रो छ, 29 गते तपाईँको नराम्रो छ, 30 गते नराम्रो छ, 31 गतेको दिनमा राम्रो र 32 गतेको दिनमा राम्रो छ। राम्रो भनिएको दिनमा राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा पनि कुनै पनि काम गर्नु पर्यो भने भगवान गणेशजीको स्मरण गर्नुहोस्, जय श्री गणेशाय नमः। त्यसरी अगाडि बढ्नुहोस् र आफ्नो कुललाई सम्झिनुहोस्, अग्रज व्यक्ति गुरुजन मानिजनको सल्लाह लिनुहोस्, उहाँहरूको आशीर्वाद अनुसार अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय जति पनि वृश्चिक राशिका व्यक्तित्व रहनुहुन्छ, आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफलको बारेमा चर्चा गऱ्यौँ र आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर छ 9847844095 मा सिधा यहाँहरूले फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्, आफ्नो भाग्य जान्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।